दर्शकवृन्द सम्पूर्णमा नमस्कार। आज म एकदमै जरुरी सूचना ल्याएर आएको छु। हाम्रै जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 अन्तर्गत चकरी गाउँका निवासी कृष्ण सुनार विगत एक वर्षदेखि हराउनु भएको हुनाले कृपया तपाईँहरूले यो भिडियो सक्दो सेयर गरेर सबैभन्दा धेरैभन्दा धेरै माझ पुगाएर सहयोग गर्नुहोला र उहाँलाई खोजी कार्य गर्नको लागि एकदमै सहयोग गर्नुहोला। उहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, कृष्ण सुनारको बहिनी हुनुहुन्छ। दिदी नमस्कार। कहिलेदेखि हराउनु भयो, के भयो, थोरै जानकारी दिनु न।
पुस महिनाभरि चाहिँ उहाँ दिदी, मेरो दिदीकोमा पोखरामा हुनुहुन्थ्यो अरे दाइ।
कहिलेदेखि?
पुस महिना, पोहोरको पुस महिनाभरि।
पोहोरको पुस महिना।
हजुर, त्यहाँदेखिबाट चाहिँ यहाँ गएको त्यहाँ गएको केही पनि थाहा भएन। अनि अब न कतै भेटाउनुहुन्छ कि भनेर हामीले चाहिँ यो गरेको। अब जहाँ जुनसुकै ठाउँमा भए पनि यो हामीले छोडेको मोबाइल नम्बरमा फोन गरेर यो ठाउँमा हुनुहुन्छ भनेर जानकारी दिनु होला भन्न चाहन्छु।
उहाँको नाम के हो?
उहाँको नाम कृष्ण सुनार।
कृष्ण सुनार। अनि उहाँको परिवारमा को को हुनुहुन्छ?
एउटा श्रीमती हुनुहुन्छ अनि के अरे एउटा भाइ छ, दाइको छोरा छ एउटा भाइ, पोखरामा छ त्यो पनि।
छोरा।
अहिले यही हिजो आज नै गएको रहेछ पोखरातिरै, बाबा खोज्छु दिदी भनेर भन्दै थियो भाइले पनि।
हजुर, छोराले।
अनि हजुर खोजे कि खोजेन त्यो त थाहा भएन। अनि यहाँ चाहिँ अब नजिक मिडिया भएर अब यहीँबाट खोजी हेरौँ न त के हुँदो रहेछ, न कतैबाट भेटाउनुहुन्छ कि भनेर चाहिँ यहाँ आएको हो म।
अनि उहाँको श्रीमती के के काम गर्नुहुन्छ?
विदेशमा हुनुहुन्छ। अब
कहिलेदेखि?
भइसक्यो 3-4 वर्ष आउजाउ चाहिँ भइरहेछ, पहिल्यैदेखिबाट जानुभयो, कति वर्ष भयो त्यो त मलाई पनि थाहा भएन।
अनि एक वर्षदेखि उहाँ यसरी कन्ट्याक्टविहीन हुँदाखेरि तपाईँहरूले कतै खोजी कार्य सुरु गर्नुभएन?
आहा, खोजेनौँ।
कतै पनि सम्पर्क गर्नुभएन?
कतै पनि। अब योभन्दा अगाडिसम्म चाहिँ अब यही यतैतिरको गाउँघरको दाजुभाइहरूले नि कसैले देखेको यो ठाउँमा देखेको छु चाहिँ भन्छ, नहोला नि त त्यतैतिर काम गरिरहनु भएको होला। पहिल्यैदेखिबाट सम्पर्कविहीनमा चाहिँ हुनुहुन्न थिएन हामीसँग। यो हराउनुभन्दा अगाडि पनि अब फुत्त घरबाट हिँडेपछि चाहिँ हिँडेको हिँडै यहाँ छ त्यहाँ छ थाहा हुन्थेन। अनि आउनुहुन्थ्यो। अब अहिले पनि त्यस्तै नै होला, आउनुहुन्छ होला, कतै कुनै ठाउँतिर गएर काम गरिरहनु भएको होला भन्ने ठानेको थियो हामीले। अनि कतै पनि कसैले पनि देखेको छैन, हामीले त देख्दैन अहिले त खोइ थाहा छैन भनेर भनेपछि अनि हराएकै होला जस्तो लागेर अनि यहाँ आएको। अब जुनै ठाउँमा भए पनि के अरे दाइले होस्, अब हराएकै दाइले भनौँ न, अब उहाँले पनि अब यसरी मेरो बहिनीले यसरी खोज्या रहेछ, दाजुभाइहरूले सबैजनाले मलाई वास्ता गरे रहेछ, खोज्या रहेछ भनेर अब यो नम्बरमा हेरेर, हामीले छोडेको नम्बरमा चाहिँ हेरेर ल म यो ठाउँमा छु भनिदिए मात्रै पनि पुग्छ, आउन पर्छ भन्ने पनि छैन होइन। आउन त पर्छ, आफ्नो घर हो, आफ्नो घर सम्झेर आउँदा राम्रो हुन्छ। भए पनि म यो ठाउँमा छु बहिनी, यो ठाउँमा छु दाइ, म तिमीहरू पिर मान्न पर्दैन, म राम्रै छु, म राम्रैसँग काम गरिरहेको छु भनेर भने पनि हुन्छ।
एक वर्षदेखि कन्ट्याक्टविहीन।
एक वर्षदेखि कन्ट्याक्ट विहीन भइसक्यो।
अन्तिमचोटि चाहिँ सम्पर्क कुन ठाउँमा भनेर कुराकानी सुन्नुभएको थियो कि कतै? म यो ठाउँमा काम गरिरहेको छु, म यस्तो गरिरहेको छु भन्ने अन्तिमचोटि के सुन्नुभयो तपाईँ योभन्दा पहिला?
यो मैले त योभन्दा पहिला यो सुकलालको छोराहरूले कि कसले पो कुरा गरेको थियो अरे दाइलाई, मेरो जेठो दाइले सुन्नुभयो अरे, खै कतातिर काम गरिरह अरे, के अरे त्यो च्याउ टिप्ने ठाउँ भने हो कि के मुस्ताङ कि के भन्ने ठाउँतिर गएर काम गरिरह अरे भनेर सुनेको थियो। अनि त्यो हजुर त्यही काम गरिरह होला भन्ने ठानेर हामीले चाहिँ वास्ता गरेनौँ।
च्याउ टिप्ने ठाउँ।
काम गरिरहेको मान्छेलाई के खोजिरहनु भन्ने ठानेर वास्ता गरेन। अनि अहिले चाहिँ कतै पनि देखेको छैन, हामीलाई त खै थाहा छैन भनेर भने कि उनीहरूलाई सोद्धाखेरि पनि। अनि त्यही भएर अनि अब न कतैतिर भेटाउनुहुन्छ कि भनेर चाहिँ मिडियामा आएको।
उहाँको मानसिक स्थिति चाहिँ के, मतलब स्वच्छ तन्दुरुस्त नै हुनुहुन्थ्यो कि अलिकति मानसिक स्थिति खराब थियो कि के कस्तो थियो उहाँको मानसिक
त्यस्तो खराब त छैन, लागेको छैन अहिलेसम्म चाहिँ होइन। अब हजुर त्यस्तो त्यो अब कुनै अब दिमागहरू गएको जस्तो त्यस्तोहरू यताउता त्यस्तो छैन, थिएन।
स्थिति? स्पष्ट हुनुहुन्थ्यो, एकदम स्वच्छ, एकदम मानसिक स्थिति एकदम राम्रो भएको व्यक्ति हुनुहुन्थ्यो।
हजुर
अनि जाँड रक्सी के सेवन के कस्तो गर्नुहुन्थ्यो कि हुन्थेन?
जाँड रक्सी त खानुहुन्थ्यो, जाँड रक्सी सबै थोक खानुहुन्छ।
के पुरै उयो ओभरै हुने गरी खानुहुन्थ्यो कि ठिक्क लिमिट?
अब खै अब कुनै बेला ओभर पनि हुन्थ्यो होला, कुनै बेला लिमिटमा पनि हुन्थ्यो होला। अब यहाँ हुँदा अब त्यति साह्रो हामीले पनि चासो वास्ता गरेन। कुनै कुनै बेलामा त त्यस्तै नै अब धेरै नै खाएर हिँड्नुहुन्थ्यो, कुनै बेलामा चाहिँ कम नै खानुहुन्थ्यो।
उहाँको एकजना छोरा हुनुहुन्छ भन्नुभयो है।
हजुर, रबिन हो छोराको नाम।
छोरा के गर्नुहुन्छ?
छोरा पढ्दै थियो, अहिले चाहिँ मामाहरू भएको ठाउँमा पोखरामा गएको छ अरे भाइ। अस्ति भर्खर आएको दिदी म यतातिर पोखरामै हुनुहुन्थ्यो दाइ पनि, अनि न यतातिर खोज्यो भने बाबालाई भेटिन्छ कि भनेर आएको दिदी म भनेर भन्दै थियो भाइले पनि।
छोराले पनि बुवालाई खोजिदिनु भन्ने तपाईँलाई जो सहयोग मागे जस्तो कुरा गरिरहेको, के भन्नुहुन्छ?
हजुर,
बुवालाई जसरी भए नि खोजिदिनु पर्यो भन्नुहुन्छ कि के?
हामी सबैजना मिलेर खोजौँ दिदी, बाबा कहाँ हुनुहुन्छ, के छ कस्तो छ। अब दिदीको साइली दिदीकोमा बसेको थियो बाबा, न त्यहाँ गएर न भेटिन्छ कि भनेर म पोखरातिर आएको छु भन्ने कुराहरू गरेको थियो। ल ल तैँले पनि खोज, हामी पनि यहाँ कोसिस गर्छौँ भनेर भनेको थियो। अनि अब दाइ त अब जेठो दाइ त अब भाइको त अब ठुलोबाबा भयो, अनि यसो ठुलोबाबा हुनुहुन्छ अहिलेसम्म बाबा नभए पनि बाउपछिको ठुलोबाउ छ, सोध सल्लाह गर के भन्नुहुन्छ दाइले पनि, ठुलोबाबाले के भन्नुहुन्छ, अनि त्यस्तै गरी खोजौँला, नआत्ती पिर नमान, एक्लैले खोज्न पर्छ भन्ने पनि छैन, हामी पनि छौँ त्यसमा भनेर चाहिँ मैले त्यसो भनेको थिएँ भाइलाई। अनि हुन्छ दिदी, म साइली दिदीको बुढोलाई म फोन गरेर सोध्छु भनेर भनेको थियो। अनि ल भनेर अनि मैले दिदी र भिनाजुको नै मैले त्यो मेसेन्जर आइडी पठाइदिएँ। अनि त्यो त अब खोज्यो खोजेन त्यो त मलाई नि थाहा भएन।
अनि उहाँको जुन छोराले चाहिँ अन्तिमचोटि बुवासँग कहिले कुरा गर्नुभयो या भनौँ बुवासँग अन्तिमचोटि चाहिँ के गरिरहेको छ भन्ने कुराकानी केही भयो कि भएन?
मलाई थाहा छैन त्यो त, थाहा छैन।
छोरासँग पनि
हामी बाहिर अब हामी सँगसँगै पनि छैनौँ भाइ।
जस्तै अन्तिमचोटि बुवासँग कहाँ कुरा भयो, के कुरा भयो भन्ने केही कुरा जानकारी तपाईँलाई थाहा छैन? अब छोराले पनि अब त्यसरी खोजिदिनु भन्ने भनिराख्नु भएको छ। छोरा चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
8-9 मा पढिरहेको थियो।
नौमा पढिरहेको थियो। अनि के अहिले पढ्दा पढ्दै छोडेको?
खोइ छोडेर गएको हो कि के गरेर गएको हो त्यो त मलाई पनि थाहा छैन। अनि कहाँ हो भाइ भनेर सोद्धाखेरि म बुवा खोज्नलाई भनेर आएको दिदी भनेर भन्यो। अनि कहाँ गएको त बुवा खोज्नलाई एक्लै भनेर भनेको, पोखरा आएको छु म मामा घरमा छु भनेर भन्दै थियो। उसको मामाहरू पोखरामै हुनुहुन्छ, अनि त्यहीँ छु म भनेर भन्दै थियो।
दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो। यसै जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 अन्तर्गत चकरी गाउँमा उहाँको घर थियो र उहाँको अहिले परिवार सबै एकदम चिन्तितमा हुनुहुन्छ। परिवार सबै उहाँलाई खोजिदिनको लागि एकदम पहल गर्दै हुनुहुन्छ। कृपया तपाईँले, हामीले यो स्क्रिनमा फोटो राखिदिएको छु, उहाँको फोटो एकचोटि हेर्नुहोला र कहीँ कतै उहाँलाई देख्नुहुन्छ भने कृपया यो हामीले दिएको कन्ट्याक्ट नम्बरमा फोन गर्नुहोला र नजिकैको प्रहरी कार्यालयमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूले यो भिडियो चाहिँ सक्दोभन्दा सक्दो सेयर गर्नुहोला। तपाईँहरूको फोनमा यो भिडियो आएको छ भने धेरैभन्दा धेरै माझ सेयर गरेर एउटा एकदम चिन्तित परिवारलाई सहज वातावरण दिलाउनका लागि तपाईँको साथ सहयोगको अपेक्षा राखेको छु। सेयर गरेर धेरैभन्दा धेरै माझ पुगाइदिनु होला। अनि दिदी, तपाईँहरूले पुलिस रिपोर्ट चाहिँ गर्नुभयो कि गर्नुभएको छैन है?
छैन, अहिलेसम्म गरेको छैन।
अब उहाँलाई हामी चाँडै नै उहाँसँग सम्पर्क गरे, उहाँसँग कुरा गरेर उहाँलाई हामी पुलिस स्टेसनमा पनि पुर्याउने वातावरण मिलाउनेछु र पुलिस स्टेसनमा पनि रिपोर्ट गर्ने वातावरण मिलाउनेछु। तपाईँहरूले यदि नजिक हुनुहुन्छ भने कतै उहाँलाई फेला पर्नुहुन्छ भने पुलिस चौकीमा गएर सम्पर्क पनि गर्न सक्नुहुन्छ र हाम्रो कन्ट्याक्ट नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याएर साथ सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।